नमस्कार साथीहरू, ट्रेड टावर कम्पनी लिमिटेड सम्बन्धी अपडेट भिडियोमा तपाईलाई स्वागत छ। ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको 15औं कारोबार दिन आज चाहिँ यस कम्पनीको सेयर मूल्यमा फेरि पनि पोजिटिभ सर्किट लाग्न सफल भएको छ। नेप्सेमा कारोबार गर्दै आइरहेको यो कम्पनीको आइपिओमा चाहिँ 13औं र 14औं कारोबारका दिन चाहिँ सप्लाई आएको थियो, अर्थात् सेयर मूल्य घटेको थियो। 13औं कारोबारका दिन त यस कम्पनीको सेयर मूल्यमा चाहिँ नकारात्मक सर्किट लागेको थियो भने यो कम्पनीको सेयर मूल्य 1262 रुपियाँ 80 पैसासम्म पुगेर चाहिँ यस कम्पनीमा नकारात्मक सर्किट लाग्दै 1033 रुपियाँ 70 पैसासम्म चाहिँ यस कम्पनीको सेयर मूल्यमा गिरावट आएको थियो, अर्थात् झरेको थियो। र यो कम्पनीको 13औं कारोबारका दिन चाहिँ 2,85,335 किताको कारोबार भएको छ, अर्थात् आइपिओमा चाहिँ ठुलो भोलममा सप्लाई आएको थियो। र तपाईहरुलाई मैले 12औं कारोबारका दिन पनि यस कम्पनीको सेयर मूल्यमा 13औं कारोबारका दिन चाहिँ सप्लाई आउने सम्भावना एकदमै धेरै रहेको छ भनेर जानकारी गराएको थिएँ। त्यसैगरी यस कम्पनीको सेयर मूल्य चाहिँ 14औं कारोबारका दिन पनि 6.79% घटेको थियो भने यस कम्पनीको सेयर मूल्य 957 रुपियाँ 27 पैसासम्म झरेको थियो। र यो कम्पनीको 14औं कारोबारका दिन चाहिँ 3,85,673 किताको चाहिँ कारोबार भएको थियो। र आजको अर्थात् 15औं कारोबारका दिन चाहिँ फेरि यस कम्पनीको सेयर मूल्यमा चाहिँ पोजिटिभ सर्किट लाग्न सफल भएको छ र फेरि सेयर मूल्य चाहिँ 957 रुपियाँ 27 पैसादेखि बढेर 1052 रुपियाँ 90 पैसासम्म पुग्न सफल भएको छ भने आजको कारोबार दिनलाई हेर्दाखेरि 1,04,497 किता चाहिँ कारोबार भएको देख्न सकिन्छ। टोटल कारोबारको समय अवधिमा यस कम्पनीको सेयर खरिद गर्नका लागि चाहिँ बायरहरूको डिमान्ड एकदमै धेरै हुने भएको कारणले गर्दा र सेलरहरूले अर्थात् आइपिओ हात पार्ने लगानीकर्ताहरूले यस कम्पनीको सेयर चाहिँ बेच्न नचाहेका कारणले गर्दाखेरि आज यस कम्पनीको सेयर मूल्यमा फेरि पोजिटिभ सर्किट लागेको छ। र हिजोको भिडियोमा मैले तपाईहरुलाई चाहिँ यस कम्पनीको ब्रोकर होल्डिङ चाहिँ एकदम विक रहेको छ र आगामी धेरै कारोबार दिनसम्म साइडवेजमा जाने सम्भावना रहेको छ भनेर जानकारी गराएको थिएँ। आज यस कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेसँगै आज चाहिँ म तपाईहरुलाई यस कम्पनीको ब्रोकर होल्डिङ आजबाट चाहिँ अझै धेरै स्ट्रङ बनेको छ त, के यस कम्पनीमा अपरेटरको इन्ट्री भएको हो, अब टोटल्ली एकुमुलेसन्स भएको हो भने यस कम्पनीको सेयर मूल्य चाहिँ अझै बढेर माथितिर जाने हो, तपाईलाई बेचेकोमा पश्चाताप लागिरहेको छ या चाहिँ जो साथीहरूले होल्ड गर्नुभएको छ उहाँहरूको सेयर चाहिँ अझै बढेर जाने सम्भावना के कस्तो रहेको छ भनेर चाहिँ ब्रोकर होल्डिङ सम्पूर्ण डाटा सम्पूर्ण इन्फर्मेसन देखाएर तपाईहरुलाई विस्तृतमा जानकारी गर्नेछु। र आजसम्मको 15औं कारोबार दिनसम्म यस कम्पनीको ब्रोकर होल्डिङ चाहिँ कतिको स्ट्रङ छ, कति किता चाहिँ सम्पूर्ण ब्रोकरहरूले एकुमुलेसन्स गरेका छन् र अझै कति किता कारोबारमा आउन बाँकी रहेको छ भनेर पनि जानकारी दिनेछु, जसले तपाईलाई यस कम्पनीको सेयर चाहिँ अझै बढेर जाने सम्भावना कतिको रहेको छ भनेर चाहिँ एकदमै टोटल्ली इन्फर्मेसन्स प्राप्त हुनेछ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनुहोस् साथीहरू। भिडियो सुरु गरौँ। ट्रेड टावर कम्पनी लिमिटेडले नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज 15औं कारोबारका दिनसम्म चाहिँ यस कम्पनीको फ्लोटिङ टाइप अफ सेयर मध्ये पनि 8,42,250 किताको चाहिँ कारोबार भइसकेको छ साथीहरू। यस कम्पनीको कारोबार योग्य सेयर भने 36,93,674 किता रहेको थियो भने यो कम्पनीको आजको कारोबार दिनसम्म आइसक्दाखेरि चाहिँ फ्लोटिङ टाइप अफ सेयर मध्ये चाहिँ 22.80% कारोबार भइसकेको छ भने अझै पनि यस कम्पनीको सेयर मध्ये चाहिँ 78% भन्दा बढी सेयर चाहिँ कारोबारमा आउन बाँकी नै रहेको देखिन्छ। आइपिओ हात पार्ने धेरै लगानीकर्ताहरूले स्ट्रङली होल्ड गरिदिएको कारणले गर्दा यस कम्पनीको सेयर मूल्यमा चाहिँ आज सकारात्मक सर्किट लाग्न सफल भएको छ। अब यस कम्पनीको ब्रोकर होल्डिङ चाहिँ हामीले हेर्नेछौँ। आजको कारोबार दिनसम्मको यस कम्पनीको ब्रोकर होल्डिङ के कति स्ट्रङ रहेको छ र आजको कारोबार दिन कुन ब्रोकरले अर्थात् चाहिँ ब्रोकर नम्बर कतिले सर्वाधिक धेरै किता यस कम्पनीको सेयर चाहिँ कारोबार गरेको छ र कति किता चाहिँ एकुमुलेसन्स गरेको छ भनेर पनि तपाईहरुले जानकारी दिनुहोला। यो सँगै म तपाईहरुलाई यस कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस अर्थात् मनी फ्लो रेसियो, यसैगरी ब्रोकर होल्डिङ टोटल्स र यस कम्पनीको सेयर चाहिँ एकुमुलेसन्स भएको छ कि डिस्ट्रिब्युसन्स भएको छ कि भनेर पनि इन्फर्मेटिभली जानकारी दिनेछु साथीहरू। कुनै पनि कम्पनीहरूमा चाहिँ बाउन्स ब्याक भएर फेरि पोजिटिभ सर्किट लाग्छ भने त्यस कम्पनीमा एकुमुलेसन्स या अपरेटरको इन्ट्री भएको हो कि भनेर अनुमान गर्ने थुप्रै आधारहरू हुन्छन्। त्यसको मेन आधार भनेको ब्रोकर होल्डिङ पनि रहेको छ। कुन ब्रोकरले सर्वाधिक धेरै किता चाहिँ एकुमुलेसन्स गरेको छ भनेर हामीले हेऱ्यौँ भने चाहिँ ब्रोकरले एकुमुलेसन्स गरेको हो कि हिजो अस्तिको कारोबार दिनमा एकुमुलेसन्स गरेको सेयरलाई आज सप्लाई गराउनको लागि चाहिँ बढाएर सप्लाई गरेको हो र अपरेटर अर्थात् चाहिँ ठुलो लगानीकर्ताहरूले एक्जिट गरेको हो भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। कम्पनीको फन्डामेन्टल कतिको स्ट्रङ रहेको छ र लङ टर्मसम्म इन्भेस्टमेन्ट गर्दा या लामो समयसम्म हामीले होल्ड गर्दाखेरि चाहिँ 10 किता अर्थात् आइपिओबाट कतिको नाफा कमाउन सकिन्छ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। ती सम्पूर्ण कुराहरूको बारेमा म तपाईँहरूलाई चाहिँ यही भिडियोमा जानकारी दिनेछु। स्किप नगरी अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई फुल डिटेल्स र यस कम्पनीबाट एक्जिट गर्ने कि अझै लङ टर्मसम्म होल्ड गर्ने भनेर चाहिँ एकदमै प्रोपर रूपमा चाहिँ जानकारी प्राप्त हुनेछ। साथीहरू, ब्रोकर होल्डिङ हेर्दाखेरि आजको कारोबार दिनलाई हामीले सबैभन्दा पहिले चाहिँ हेर्नेछौँ। टिटिएल ट्रेड टावर कम्पनी लिमिटेडको आजको कारोबार अर्थात् अगस्तको 6 तारिकका दिन चाहिँ यस कम्पनीको सेयर करिब 95,000 भन्दा प्लसको अर्थात् 1,04,000 प्लस किताको कारोबार भएको हामीले देख्न सकिन्छ भने आजको कारोबार दिनमा सर्वाधिक धेरै किता ब्रोकर नम्बर 62ले होल्ड गरेको छ। आजको कारोबार दिनमा चाहिँ 2940 किता मात्र ब्रोकर नम्बर 62ले होल्ड गरेको छ भने दोस्रो नम्बरमा ब्रोकर नम्बर 57ले होल्ड गरेको छ। यो डाटा तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ साथीहरू। र हामीले आजको कारोबार दिनलाई हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै किता सप्लाई गर्ने ब्रोकर भनेको ब्रोकर नम्बर 58 रहेको छ। ब्रोकर नम्बर 58ले 11,516 किताको सप्लाई गरेको छ र दोस्रो नम्बरमा ब्रोकर नम्बर 49ले 4970 किता चाहिँ सप्लाई गरेको हामीले देख्न सकिन्छ साथीहरू। यसरी हेर्दाखेरि ब्रोकरले चाहिँ आजको कारोबार दिनमा धेरै भोल्युम एकुमुलेसन्स गरेको देखिँदैन र हामीले आजको कारोबार दिनमा सबै ब्रोकरहरूलाई चाहिँ टेन्टेटिभली हेर्दाखेरि तपाईँले हेर्नुभयो भने 2000 प्लस किताभन्दा बढी चाहिँ कुनै पनि ब्रोकरहरूको होल्डिङ देखिँदैन है। र सर्वाधिक धेरै किता ब्रोकर नम्बर 62ले पनि आज 3530 किताको कारोबार गर्दाखेरि यस कम्पनीले 590 किता सेल गरेर 2940 किता चाहिँ यसले होल्ड गर्न सफल भएको छ र ब्रोकर नम्बर 57ले 6370 किता चाहिँ आज कारोबार गर्दा 3530 किता चाहिँ सप्लाई गरिदिएको छ भने चाहिँ 2840 किता मात्र होल्ड गरेको देख्न सकिन्छ। त्यसै गरी ब्रोकर नम्बर 41ले 4070 किताको कारोबार गर्दाखेरि 1780 किता सेल गरेको छ भने चाहिँ 2290 किता चाहिँ होल्ड गरेको छ। यसै गरी ब्रोकर नम्बर 47ले 3230 किताको कारोबार गर्दा 1200 किता सेल गरेर चाहिँ 2030 किता चाहिँ यसले होल्ड गरेको छ। र आजसम्मको कारोबार दिनमा चाहिँ ब्रोकर होल्डिङ के कति स्ट्रङ रहेको छ भनेर पनि तपाईँले थाहा पाउनुहोला। कम्पनीले 15 कारोबार दिनसम्म आइसक्दाखेरि चाहिँ अब कुन कुन ब्रोकरहरूले चाहिँ कति कति किता होल्ड गरेका छन् भनेर यो डाटा तपाईँलाई मैले यहाँ प्रस्तुत गर्दैछु। ब्रोकर नम्बर 13ले सबैभन्दा धेरै चाहिँ 19,248 किता, ब्रोकर नम्बर 26ले 17,250 किता र ब्रोकर नम्बर 72ले 11,530 किता चाहिँ होल्ड गरेका छन् भने अन्य ब्रोकरहरूले त्योभन्दा न्यून मात्रामा होल्ड गरेको देख्न सकिन्छ। र कम्पनीको सर्वाधिक धेरै सेलिङ अर्थात् सप्लाई भने ब्रोकर नम्बर 58ले 90,935 किता सप्लाई गरेको छ र दोस्रो नम्बरमा ब्रोकर नम्बर 49ले 34,279 किता, यसै गरी तेस्रो नम्बरमा ब्रोकर नम्बर 38ले 17,896 किता र चौथो नम्बरमा ब्रोकर नम्बर 35ले 16,152 किता चाहिँ सप्लाई गरिदिएका छन्। र आजसम्मको 15 कारोबार दिनसम्म चाहिँ सर्वाधिक धेरै होल्ड गर्ने ब्रोकर नम्बर 13 रहेको छ, जसले 19,248 किता होल्ड गरेको छ भने चाहिँ यस कम्पनीले चाहिँ जम्मा सेल भने चाहिँ 5,080 किताको सेल गरेको छ है त। र यसै गरी ब्रोकर नम्बर 26ले 22,690 किताको चाहिँ कारोबार गर्दाखेरि 5440 किता चाहिँ यसले सेल गरेको थियो भने 17,250 किता चाहिँ होल्ड गरेको छ र ब्रोकर नम्बर 17 अझै पनि 6.64% नाफामा रहेको छ। धेरैजसो ब्रोकरहरू आजको कारोबार दिनबाट चाहिँ नाफामा रहेका छन् भने ब्रोकर नम्बर 13 चाहिँ अझै 2.05%ले घाटामा रहेको छ। र अब ब्रोकरहरू नाफामा भइसकेपछि आगामी कारोबार दिनमा यस कम्पनीको सेयर मूल्य चाहिँ बेच्ने अर्थात् चाहिँ सन्डेसम्ममा फेरि घट्ने सम्भावना धेरै रहन्छ साथीहरू। तपाईँले यस कम्पनीलाई अहिले स्ट्रङली हामीले ब्रोकर होल्डिङ हेर्दाखेरि कुनै पनि बिग प्लेयर अर्थात् चाहिँ अपरेटरको इन्ट्री नभएको देखिन्छ। टोटल ब्रोकर होल्डिङ हेर्दाखेरि आजसम्मको टोटल ब्रोकिङ होल्डिङ हेर्दाखेरि प्रत्येक ब्रोकरले होल्ड गरेको सेयरलाई हामीले टोटल जोडेर हेरेका छौँ। 1,90,520 किता चाहिँ यस कम्पनीको सेयर अहिलेसम्ममा एकुमुलेसन्स भएको छ भने यो कम्पनीको सेयर चाहिँ 8,42,250 किता कारोबार भएको थियो है। र कम्पनीको कुल फ्लोटिङ टाइप अफ सेयर भने 36,93,674 किताको रहेको छ भने अझै कारोबारमा आउन बाँकी सेयर चाहिँ 78% भन्दा बढी नै रहेको छ र अझै धेरै कारोबार दिनसम्म चाहिँ आइपिओ हात पार्ने लगानीकर्ताहरूले थोरै थोरै किता सप्लाई गर्ने सम्भावना धेरै रहन्छ। र हामीले यो सेक्टरका कम्पनीहरूले चाहिँ के कस्तो पर्फर्मेन्स गरेका छन् नेप्सेमा भनेर पनि तपाईँहरूलाई देखाउनेछु। ट्रेड टावर कम्पनी लिमिटेड चाहिँ ओदर सेक्टरबाट बिलोङ्स गर्ने भएको कारणले गर्दाखेरि पनि ओदर सेक्टरका कम्पनीहरूको पर्फर्मेन्स हेर्दा सर्वाधिक धेरै यस कम्पनीको मूल्य भनेको चाहिँ एमकेसिएल अर्थात् मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको रहेको छ 1663 र यस कम्पनीको फ्लोटिङ टाइप अफ सेयर भनेको चाहिँ 14 लाख किता रहेको छ। कारोबार योग्य सेयर चाहिँ 14 लाख किता रहेको यो कम्पनीको सेयर चाहिँ 1663 पुगेको छ है त। त्यसै गरी यही सेक्टरबाट बिलोङ्स गर्ने अर्को अर्थात् नेपाली पब्लिक मिडिया लिमिटेड, त्यसै गरी एनटिसी र एचआरएल कम्पनीहरूको तुलनामा हामीले फ्लोटिङ टाइप हेर्दा एचआरएलको चाहिँ 3 करोड प्लसको फ्लोटिङ टाइप अफ सेयर रहेको छ भने चाहिँ यसको सेयर मूल्य पनि दोस्रो नम्बरमा सर्वाधिक धेरै छ यो सेक्टरबाट 1004 रुपियाँ रहेको छ यस कम्पनीको सेयर मूल्य।
र सबैभन्दा कम भनेको चाहिँ नेपाल रिपब्लिक मिडिया कम्पनी लिमिटेडको रहेको छ, जसको फ्लोटिङ टाइप अफ सेयर चाहिँ ट्रेड टावर कम्पनी लिमिटेडकै बराबरी हुन आउँछ, किनभने यस कम्पनीको भनेको 43 लाख रहेको छ भने ट्रेड टावर कम्पनी लिमिटेडको पनि आगामी धेरै कारोबार अर्थात् 6 महिना पछाडि त्यति आसपासमै आउँछ है त। ट्रेड टावर कम्पनी लिमिटेडको आगामी 6 महिना पश्चात चाहिँ यो म्युचुअल फन्ड्सतर्फ छुट्याएको सेयर 5%ले हुन आउने 1,98,584 किता थप हुन जानेछ र यस कम्पनीको कारोबार योग्य सेयर भने चाहिँ 38,92,258 किता बन्न जानेछ है त। कम्पनीको वित्तीय अवस्थाको बारेमा मैले योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई जानकारी गराइसकेको छु र आजको कारोबार दिनमा चाहिँ एकुमुलेसन्स भएको छ कि डिस्ट्रिब्युसन धेरै भएको छ भनेर त्यो डाटा पनि तपाईँहरूलाई देखाउनेछु, जसले तपाईँहरूलाई चाहिँ पाथवे के कस्तो गर्ने भनेर चाहिँ एउटा बाटो चाहिँ निर्धारण हुन जानेछ। साथीहरू, यो भिडियो हेरेर तपाईँले के कति विश्वास गर्नुहुन्छ, होल्ड गर्नुहुन्छ या तपाईँले सेल गर्नुहुन्छ, त्यो तपाईँको विचारको कुरा हो। यो भिडियो विशेष गरी एजुकेसनल पर्पजको लागि हो र तपाईँहरूलाई मैले नेप्सेमा यस कम्पनीको कारोबार के कस्तो रहेको छ भनेर चाहिँ इन्फर्मेसन दिइरहेको छु। भिडियोलाई लाइक गर्न नबिर्सनु होला, कुनै जिज्ञासा भएमा कमेन्ट सेक्सनमा कमेन्ट लेख्नु होला। साथीहरू, आजको कारोबार दिनलाई र समग्र 15औं कारोबार दिनसम्म आइसक्दा यस कम्पनीको के कति किता एकुमुलेसन्स भयो या चाहिँ कतिको सप्लाई रहेको छ भनेर हेर्नुहोला। आज चाहिँ यस कम्पनीको साउन 21 गतेका दिनलाई हेर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ 1,04,497 प्लस किताको भोलामा आउँदाखेरि यस कम्पनीको सेयर चाहिँ 81,642 किता एकुमुलेसन्स भएको देख्न सकिन्छ भने 22,815 किता चाहिँ सप्लाई भएको छ। म हिजोको कारोबार दिन साउन 20 गते हेर्दाखेरि यस कम्पनीको सेयर मूल्य चाहिँ 6%ले घटेको थियो, अर्थात् 6.99%ले घट्दाखेरि यस कम्पनीको सेयर चाहिँ 3 लाख प्लस कारोबार भएको थियो भने 1,81,669 किता चाहिँ यस कम्पनीको सप्लाई भएको छ भने हिजोको कारोबारलाई मात्र हेर्दाखेरि पनि 2,04,004 किता चाहिँ यस कम्पनीको एकुमुलेसन्स भएको थियो। हिजो अस्तिकै कारोबार दिनदेखि यस कम्पनीको सेयर चाहिँ एकुमुलेसन्स भइरहेको छ र यस कम्पनीमा हामीले मनी फ्लो रेसियो अर्थात् एमएफआईलाई चाहिँ टेस्ट गरेका छौँ। मनी फ्लो रेसियो हेर्दाखेरि यस कम्पनीको साउन 20 गतेदेखि अर्थात् सप्लाई आएको दिनदेखि नै यस कम्पनीमा मनी फ्लो रेसियो चाहिँ फेरि बढ्न स्टार्ट भएको छ। जुन यस कम्पनीको चाहिँ कारोबार अर्थात् साउनको 18 गतेदेखि मनी फ्लो रेसियो घटेको थियो र साउनको 19 गते त यस कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको थियो भने फेरि साउनको 19 गते पछाडि अर्थात् साउनको 20 गते 6%ले घटे पछाडि चाहिँ मनी फ्लो रेसियो बढेको छ र यो कम्पनीको सेयर फेरि एकुमुलेसन्स हुन चाहिँ स्टार्ट भएको छ भने यहाँ स्मार्ट मनी होल्डिङ्स हेर्दाखेरि चाहिँ टप 10 बायरबाट हेर्दाखेरि चाहिँ होल्डिङ चाहिँ थोरै थोरै लुज भएको हामीले बुझ्न सकिन्छ र धेरै जसो लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको स्टोरीकै आधारमा लगानी गरेको हामीले बुझ्न सकिन्छ, किनभने यो कम्पनीको आइपिओ आउँदै गर्दा पनि बीबीसीसँग चाहिँ कम्पेरिजन्स गर्ने गरेको थियो र बीबीसीले नेप्सेमा चाहिँ 5000 प्लस मूल्यमै कारोबार गर्दै आएको कारणले गर्दा ट्रेड टावर कम्पनी लिमिटेडले पनि आगामी कारोबार दिनहरूमा चाहिँ बीबीसीको जस्तै 5000कै आसपासमा चाहिँ कारोबार मूल्य पुग्न सक्ने सम्भावना रहेको छ। यो कम्पनी एकदमै राम्रो हो भनेर तपाईँहरूलाई चाहिँ यस कम्पनीको स्टोरी चाहिँ बिक्री गराइएको छ र जसको कारणले गर्दा धेरै यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ विश्वास गर्नुभएको छ कि यस कम्पनीको सेयर मूल्य चाहिँ बीबीसी जस्तै बढेर जाने सम्भावना रहेको छ भनेर। आगामी दिनमा ब्रोकर होल्डिङ के कस्तो रहेको छ भनेर तपाईँहरूलाई अपडेट दिने नै छु। अहिले तत्कालको लागि हेर्दाखेरि चाहिँ आइपिओ हात पार्ने लगानीकर्ताहरूले बेचेर अर्थात् आइपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ होल्ड गरे तापनि धेरै जसो पब्लिक्सहरूले यस कम्पनीको सेयरलाई चाहिँ एकुमुलेसन्स गर्न चाहनु भएको छ, किनकि यस कम्पनीको स्टोरीको आधारमै यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले होल्ड गर्नुभएको छ भने चाहिँ धेरै जसो चाहिँ सिम्पल अर्थात् साधारण लगानीकर्ताहरूले पनि यस कम्पनीमा एन्ट्री लिनुभएको छ। हामीले आजको फ्लोर सिट हेर्दाखेरि पनि धेरै जसो आइपिओ खरिद गर्ने खरिदकर्ताहरूले पनि 10 किता, 20 किता, 30 किता, 40 किता गर्दै चाहिँ खरिद गरेको हामीले देख्न सकिन्छ भने चाहिँ ब्रोकर होल्डिङलाई नै हामीले हेर्दाखेरि पनि स्ट्रङ ब्रोकर होल्डिङ चाहिँ रहेको छैन। 8 लाख प्लस किताको चाहिँ कारोबार हुँदाखेरि पनि कुनै पनि ब्रोकरहरूसँग चाहिँ 50,000 प्लस किता चाहिँ होल्डिङ नरहेको हुँदाखेरि अझै यस कम्पनीमा चाहिँ अपरेटरको इन्ट्री नभएको हो कि भनेर हामीले बुझ्न सकिन्छ र कम्पनीको सेयर मूल्यमा अझै धेरै कारोबार दिनसम्म साइडवेजमा जाने सम्भावना रहन्छ। त्यो तपाईँहरूलाई मैले किन भनिरहेको छु भने मैले सम्पूर्ण कम्पनीहरूको चाहिँ हिस्ट्री चेक गरेको छु साथीहरू, र हिजो अस्ति ब्रोकरले होल्ड गरेको सेयर चाहिँ आज थोरै सेयर मूल्य बढाएर चाहिँ एक्जिट गरेको हो कि भनेर पनि मैले महसुस गरेको छु। आगामी कारोबार दिनमा यस कम्पनीको सेयर मूल्य के कस्तो हुन्छ, के कस्तो पर्फर्मेन्स गर्छ, त्यो पनि अपडेट तपाईँहरूलाई गराउँला। हामीले यहाँनिर चाहिँ नेप्सेमा सूचीकृत भएर पछिल्लो समय कारोबार गरेका धेरै कम्पनीहरूको आइपिओ चाहिँ प्राइस रिभर्सन्स भएको र ब्रोकर एकुमुलेसन्स भएको पनि सबै डाटाहरू मैले यहाँनिर राखिदिएको छु। विगतका भिडियोहरूमा पनि तपाईँहरूलाई जानकारी गराएको थिएँ। यहाँ ब्रोकर नम्बर 55ले चाहिँ गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर एकदमै धेरै किता एकुमुलेसन्स गरेको कारणले गर्दाखेरि सप्लाई आए पछाडि पनि यो कम्पनीको सेयर चाहिँ बढेर गएको थियो र त्यस्तै हुने सम्भावना ट्रेड टावर कम्पनी लिमिटेडको अहिले तत्कालको अवस्थामा चाहिँ रहेको छैन। ब्रोकर एकुमुलेसन्स हामीले हेर्दाखेरि ब्रोकरले चाहिँ धेरै किता नगरेको हुँदाखेरि साधारण लगानीकर्ताहरूले नै थोरै थोरै किता एकुमुलेसन्स गर्नुभएको छ र साधारण लगानीकर्ताहरूले मात्र एकुमुलेसन्स गरेर या यस कम्पनीको सेयर चाहिँ बाई गरेर होल्ड गरेर चाहिँ कम्पनीको सेयर मूल्य धेरै दिनसम्म बढेर जाने सम्भावना कम रहन्छ। यस कम्पनीमा आज सर्किट लागे तापनि आगामी कारोबार दिनमा चाहिँ यस कम्पनीको सेयर मूल्य चाहिँ यसरी नै पोजिटिभली सर्किट लाग्दै बढ्ने सम्भावना चाहिँ तपाईँहरूले स्ट्रङली होल्ड गर्नुभयो र जो जो साथीहरूले यस कम्पनीको आइपिओ खरिद गर्नुभएको छ र जो जो कम्पनीको आइपिओ चाहिँ पारेर आइपिओ हात पारेर बस्नुभएको छ, उहाँहरूले स्ट्रङ होल्ड गरिदिनु भयो भने चाहिँ प्राइस बढ्ने सम्भावना रहन्छ। र यो कम्पनीमा चाहिँ बायरहरूको अर्थात् चाहिँ डिमान्ड चाहिँ एकदमै धेरै रहेको छ। हिजो पनि यस कम्पनीको सेयर मूल्यमा चाहिँ घट्दाखेरि पनि डिमान्ड एकदमै धेरै रहेको थियो, 4 लाख प्लसकै डिमान्ड रहेको थियो साथीहरू। र आजको कारोबार दिनलाई हेर्दाखेरि पनि डिमान्ड एकदमै धेरै रहेको थियो र डिमान्ड धेरै भएसँगै कम्पनीको 1,04,000 किता प्लसको भोलममा कारोबार हुँदाखेरि पनि यो कम्पनीमा चाहिँ पोजिटिभ सर्किट लाग्न सफल भएको छ है त। र अझै धेरै किता चाहिँ कारोबारमा आउन बाँकी रहेको छ र धेरै किता कारोबारमा आए तापनि ब्रोकरले एकुमुलेसन्स गरेको त्यति धेरै नदेखिँदाखेरि चाहिँ तीव्र गतिमा बढ्ने सम्भावना चाहिँ कमै रहन्छ साथीहरू। आज पोजिटिभ सर्किट लागेको छ, आगामी कारोबार दिनलाई पनि हेरौँ ब्रोकर होल्डिङ के कस्तो रहन्छ भनेर। एउटै कारोबार दिनलाई हेरेर पनि हुँदैन। हिजो अस्ति ब्रोकरले एकुमुलेसन्स गरेको चाहिँ सेयर आज बढाएर एक्जिट गरेको पनि हुन सक्ने धेरै अनुमान रहेका छन्। मैले त्यो डाटा तपाईँहरूलाई केलाइन र तपाईँहरूले त्यो सबै कुराहरूलाई हेरेर बुझेर यस कम्पनीको सेयर होल्ड गर्न सक्नुहुनेछ। र लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ कम्पनी भनेको चाहिँ रियल इस्टेटमा चाहिँ कारोबार गर्ने कम्पनी रहेको छ र यस कम्पनीको आगामी कारोबारलाई हामीले हेर्ने नै छौँ। यसको फन्डामेन्टल्स के कस्तो रहेको छ भनेर पनि विगतका भिडियोहरूमा तपाईँहरूलाई अपडेट गराइसकेको छु। कम्पनीको फन्डामेन्टल्स हेर्दाखेरि चाहिँ यस कम्पनीको सेक्टर भनेको ओदर सेक्टर रहेको छ। नेटवर्थ भनेको चाहिँ 123.09 रहेको छ। इपिएस चाहिँ पोजिटिभ अर्थात् 5.63 नै रहेको छ। कम्पनीलाई हामीले हेर्दाखेरि चाहिँ अन्य सेक्टरका कम्पनीहरूको तुलनामा चाहिँ यो कम्पनीलाई हामीले ठिकै कम्पनीको रूपमा पनि लिन सकिन्छ र पछिल्लो समय एकुमुलेसन्स भए तापनि कम्पनीको मनी फ्लो रेसिङ चाहिँ बढेको छ, मनी फ्लो रेसियो। तर यस कम्पनीको स्मार्ट होल्डिङ चाहिँ विक हुँदै गएको छ, अर्थात् स्मार्ट होल्डिङ चाहिँ फुस्किँदै गएको छ। होल्ड गर्न नचाहेको हो कि बिग प्लेयरहरूले, अर्थात् चाहिँ यस कम्पनीमा स्मार्ट प्लेयर अर्थात् अपरेटरको इन्ट्री हुन नचाहेको हो कि भनेर पनि हामीले बुझ्नुपर्ने नै हुन्छ। आगामी अपडेटहरूमा म तपाईँहरूलाई जानकारी गराउने नै छु साथीहरू, हेर्दै गर्नुहोला। र तपाईँले यदि आज यस कम्पनीबाट एक्जिट लिनुभयो भने पनि यो बेटर अप्सन पनि हुनसक्छ। भोलि यस कम्पनीको के कस्तो पर्फर्मेन्स रहन्छ हामी त्यसलाई पनि हेर्नेछौँ। र हिजो जो जसले अर्थात् अस्ति जो जसले चाहिँ किन्नुभएको थियो, आज यस कम्पनीमा अझै पनि ब्रोकरहरूमा चाहिँ सेयर नआइपुगेको हुनसक्छ। जुन यो साउनको 19 गते किनेको सेयर चाहिँ अझै पनि खातामा नआएको हुनसक्छ। भोलिको कारोबार दिनमा चाहिँ आउन सक्ने सम्भावना रहन्छ साथीहरू। र आज किनेको सेयर चाहिँ सन्डे या मन्डेसम्ममा कारोबारमा आउने सम्भावना रहन्छ। र हेरौँ आगामी कारोबार दिनमा कतिको सप्लाई आउँछ, कतिको चाहिँ यस कम्पनीको सेयर मूल्य बढेर जान्छ, त्यो पनि हामीले हेर्ने नै छौँ। र हामीले फ्युचर भन्दा पनि अहिले तत्कालको अवस्थाले चाहिँ के बताउँछ भनेर जानकारी दिएको छु। विशेष गरी तपाईँहरूलाई एजुकेसनल पर्पजको लागि यो भिडियो हो साथीहरू, यसलाई रिफरेन्सको रूपमा लिनु होला। सेयर किन्न या बेच्नको लागि चाहिँ मैले तपाईँहरूलाई रिकमेन्ड गर्दैन। आजको भिडियोमा यति नै। Have a nice day, शुभ दिन, धन्यवाद।